साथीहरू नमस्ते, के छ हालचाल? साथीहरू तपाईँले यो हेर्नुभयो, यहाँ हाम्रो हिरो हर्क साम्पाङजी हो कि, जब हर्क साम्पाङजी आउनुभयो
सम्माननीय सभामुख महोदय,
र जब उहाँ आउनुभयो र बोल्न थाल्नुभयो, सबै चकमन्न के, साँचो अर्थको चकमन्न के। अनि अरू बेला पनि चकमन्न त चकमन्न देखिन्थ्यो, तर त्यो चकमन्न चाहिँ मुर्दा शान्ति भनिन्छ नि, मुर्दा शान्ति जस्तो कि कोही झोक्राइरहेका, कोही के गरिरहेका, कोही हाई गरिरहेका, कोही यसो आँखा पुछिरहेका, त्यस्तो थियो अरू बेलाको चकमन्न। यो चकमन्नमा चाहिँ मान्छेले एकदम यसरी के सबै यसरी चकमन्न। अनि हर्कजी सदा चाहिँ उही गम्भीर किसिमको आवाज, जहाँ गएर बोले पनि उही किसिमको शान्त स्थिर गम्भीर किसिमको आवाज, र त्यही बोल्नुभयो जुन उहाँले सदा बोली आउनुभएको छ, के हुनुपर्छ भन्ने कुरा। यो देश रहेसम्म, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। अब ती ढ्यापट्यापले हाम्रा घन्टीका ती जति पनि छन् तिनीहरूले रविजीको चाहिँ फाल्तु फाल्तु कुरामा चाहिँ tap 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 गरेको पाइयो। हातै ती यतिकै भइरहेको जस्तो नि, स्वचालित, त्यो केमा गर्दैछु ट्याप ट्याप, केमा गर्दैछु नि थाहा छैन, ट्याप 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 भएर थियो। पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। त्यति ठुलो त्यति महत्त्वपूर्ण कुरा भन्दाखेरि त्यहाँ उनीहरूले त्यो ट्याप ट्याप पारेको देखिएन, प्रश्नै छ, आँखै अघिल्तिर छ होइन। भनेपछि ती थाहा हुन्छ कि के हो उनीहरूको सोच भन्ने कुरा के हो, होइन भने त गर्नु पर्थ्यो नि त। त्यही ठाउँमा जस्तो महावीर पुनजीले हर्कजीपछि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीपछि महावीर पुनज्यूले बोल्नुभएको छ। महावीर पुनज्यूले म पक्ष प्रतिपक्ष होइन निष्पक्ष हुन्छु भन्दा ट्यापट्याप पारे, फेरि त्यहाँ चाहिँ फेरि ट्यापट्याप पारेको देखिएको छ है हँसिलो अनुहारले। तर हर्कजीले पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भनेर भन्दाखेरि ती घन्टीहरूले ट्यापट्याप पारेनन्। त्यो हामीलाई एकदम प्रष्ट सन्देश हो है, हामीहरूलाई प्रष्ट सन्देश हो। त उनीहरू पनि त्यो चाहँदैनन्, उनीहरू त्यो चाहँदैनन्, एकदम प्रष्ट सन्देश हो। हर्कजीले त्यसै बारम्बार बारम्बार यो कुरा उठाउनु भएको छैन र म एमसिसीको खारेजी जस्ता कुराहरू पनि उहाँले गर्नुभएको छ होइन, त्यसमा पनि उनीहरूले केही पनि भनेका छैनन्। र ठिक छ, एमसिसीको बारेमा केही पनि गरेनन्, त्यो कुरा ठिकै छ। तर पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भन्दाखेरि किन ट्यापट्याप भएन? महत्त्वपूर्ण सन्देश हो कि उनीहरूले केही नबोले पनि, किनकि लगत्तै महावीर पुनजीले म पक्ष प्रतिपक्ष, पक्ष विपक्ष के होइन निष्पक्ष भन्दाखेरि ट्यापट्याप पारेका छन्, निष्पक्ष भन्दा ट्यापट्याप पार्छन्। तर आफ्नो देश पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भन्दा तिनीहरूले ट्यापट्याप पारेनन् होइन। भयङ्कर ठुलो शङ्कास्पद गतिविधि हो, भयङ्करै ठुलो, असाध्यै ठुलो, जसको बारेमा निरन्तर बजारमा अहिले कुरा आइरहेछ समाजमा, नेपाल देशमा यस्तो हुन लागेको छ, उस्तो हुन लागेको छ, एमसिसी एसपिपी भनेर जुन कुरा आइरहेछ त्योसँग जोडिन्छ यो कुरा गएर, एकदम जोडिन्छ। होइन भने त नेपाल देश पृथ्वी रहन्जेली कसलाई चाहिँदैन? हामी नेपालीहरू त प्रत्येकलाई चाहिनुपर्ने हो। त्यहाँ त पक्ष विपक्ष निष्पक्ष भन्ने कुरा केही पनि नहुनुपर्ने कुरा हो, त्यहाँ त सहमति हुनुपर्ने हो नि त, त्यो आएको छैन कि। अनि रविजीले कुरा त निकै ठुल्ठुलै गरेका हुन्, तर सभापति महोदयले पनि रविजीले बिचमा रोकेको टोकेको देखिएन कि। 7 मिनट होइन, रविजी चाहिँ 20 मिनट बोल्ने अनि अरूले चाहिँ 7 मिनट बोल्न पाउने। र रविजीले हामीहरू चाहिँ प्रतिपक्षको सम्मान गर्छौँ, यस्तो उस्तो, प्रतिपक्ष र सत्तापक्ष एक अर्काको पूरक हुन्, एउटाले योजना बनाउँछ अर्कोले परख गर्छ होइन, यस्ता अथवा फाल्तु फाल्तु कुराकानी गर्नुभयो उहाँले रविजीले। तर त्यहाँ रविजी स्वयंले पनि आफ्नो 7 मिनट अथवा 8 मिनट, प्रायः प्रायः 7 मिनट भनेको छ, 8-9 मिनट बोलेका छन्, 1-2 मिनट बेसी बोलेका छन्।
रविजी स्वयंले त्यस कुराको सम्मान गरेको पाइएन, सभामुखले बिचमा बोल्ने आँट देखाएको पाइएन, सभामुखमा पनि कुनै दम रहेनछ कि, सभापति हो कि सभामुख हो, सभापति हो कि होइन, कुनै दम रहन्छ उहाँमा पनि, बोल्न सक्ने कुनै उहाँमा क्षमता रहन्छ। उहाँको व्यवहार सबैलाई बराबर हुनुपर्ने नि, बारम्बार टोकिनु पर्ने हो नि त। तर हर्कजीलाई त बारम्बार टोकेको पाइयो, महावीर पुन्जीले पनि टोकेको पाइयो, ज्ञानेन्द्र शाहीजीले पनि टोकेको पाइयो, तर रविजीले टोकेको पाइएन 20 मिनट बोल्दासम्म। त्यो भनेको एकदम नै विभेद हो, भयङ्कर ठुलो विभेद हो, आँखै अगाडि भएको विभेद हो, आँखै अगाडि है, हामी सबैको आँखै अगाडि भइरहेछ। घन्टीको साथीहरू तिमीहरू पनि सुन, यो के भएछ, यो फाल्तु फाल्तु तिमीहरू कुराकानी गर्छौ नि होइन। हुन त तिमीहरूको सभापति त्यसै पनि त्यस्तै रन्डी सन्डी राँडी बोक्सी बेसा यस्ता बोल्नेहरूको सभापति हो, त्यो भएर पनि होला होइन। आँखै अगाडि खिचाइ देखिएको छ र सभापतिमा पनि दम देखिएन होइन। र साथीहरू हेर्नुहोस्, यो म किन लगाएर आएँ भने यो म पहिलो व्यक्ति हुँ जहाँसम्म लाग्छ हर्कजीको उसमा यो दस्तखत लिने होइन। यो मेरो चाहिँ श्रीमती उहाँ नेपालमा भएको बेला 2-4 वर्ष अगाडि यो उनले त्यहाँ लिएर आएका थिइन्। त्यही बेला अलिक त्यहाँ पैसा पनि दिइएको थियो, त्यसले त्यो जुन हावा फाल्ने मेसिन हुन्छ, यन्त्र ब्लोवर जसलाई भनिन्छ, त्यसको लागि त्यो सहयोग मैले अलिकति पठाएको थिएँ। त्यसले चाहिँ निकै राम्रो काम गरेको पनि थुप्रै साथीहरूले मलाई भन्नुभयो। अनि यहाँ अब अनलाइनमा पनि भन्नुभयो, म ती जाँदाखेरि पनि धेरैले मलाई त्यो कुरा भन्नुभयो, राम्रो काम गरेँ भनेर। यो चाहिँ मैले आज लगाएको। अनि यसको पछाडि तपाईँलाई थाहा छ के लेखिएको छ होइन, के लेखिएको छ भनेर भन्दाखेरि, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश होइन। त यो तपाईँलाई एउटा ऊ हो है, साङ्केतिक रूपमा म यो यतिकै लगाएको होइन, मैले कारण छ कि हर्कजीको त्यहाँको बोली, उहाँको प्रस्तुति र उहाँको त्यो भइसकेपछि त्यहाँ हर्कजी र बालेनजीको फोटो तपाईँले सबै देख्नुभयो होला। हर्कजी र बालेनजीको त्यहाँ फोटो, हर्कजी बालेनजीसँग कुराकानी गर्दै हुन्छ, बालेनजी पनि केही बोल्दै हुनुहुन्छ, त्यो के बोल्दै थाहा भएन। तर त्यहाँ महत्त्वपूर्ण कुरा त्यहाँ के छ भने, साह्रै महत्त्वपूर्ण कुरा, हामीहरूले छोड्नै नमिल्ने कुरा के, त्यस कुरामा हाम्रो ध्यान जानै पर्छ। त्यो कुरा के भनेर भन्छ भने हर्कजीले मोबाइलमा त्यो बालेनजीलाई केही देखाउँदै हुन्छ। हर्कजी आफ्नो कामप्रति त्यति सजग, त्यति जिम्मेवार हो कि म के गर्दैछु, कसो गर्दैछु होइन, मौका एउटै पनि मौका नचुक्ने मान्छे हो हर्कजी। कुनै पनि बेलामा तपाईँले यदि ख्याल गर्नुभएको छ भने पहिला नगर प्रमुख हुँदाखेरि त्यहाँ ओलीजी त्यहाँ आउँदाखेरि त्यहाँ पनि ठ्याक्कसँग हर्कजीले एउटा ठ्याक्क गोजीमा लिएर आउनुभएको थियो, लेखेर त्यहाँ ट्याक्क देखाउनु भएको थियो। त्यो लेखेर हो कि त्यो मोबाइल फोनबाटै हो, त्यहाँ पनि उहाँले हर्कजीले ओलीजीलाई यस्तो यस्तो यो चाहिएको छ, यस्तो अवस्था छ, अप्ठ्यारो छ भनेर भन्नुभएको थियो। अनि अशोक राईजी विमानस्थलबाट सँगसँगै उहाँहरू सँगसँगै आउनुभएको थियो काठमाडौँमा केही समय अगाडि। अनि बाहिर तल चाहिँ अशोक राईलाई हर्कजीले भेट्दाखेरि पनि त्यहाँ पनि तुरुन्तै हर्कजीले त्यो कोशीको पानीको सम्बन्धमा तुरुन्तै। अनि यहाँ अहिले बालेनजीलाई जुन हर्कजीले गर्नुभयो सायद कोशीकै पानीको हो कि अथवा के को, अब त्यो त भन्न सकिनँ, अनुमानको विषय भयो। तर उहाँ आफ्नो कुरामा आफ्नो ध्येयमा एकदम प्रष्ट हुनुहुन्छ, लागिरहनु भएको छ, एकदम नै नचुकिकन के, पटक्कै नचुकिकन। त्यो भनेको ठुलो कुरा हो। अनि यो मेरो दस्तखत त्यही भएर मैले लगाएको। अनि त्यही बेला उहाँले यो मेरो श्रीमतीलाई यो खदा लगाइदिनु भएको थियो सुम्निमा पारुहाङको सम्बन्धमा होइन। यो हो कि यो हो, यो तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोस्। केही साथीहरूले एउटा चाहिँ अब जुन ग्रुप बनाउनु भएको छ त्यो ग्रुपमै पनि हर्कजी यस्तो यस्तो बैठकमा जानु भएन, यताउति के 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 भनेर चाहिँ हर्कजीलाई अलिकति तपाईँ यो चाहिँ ठिक गर्नु भएन भनेर लेख्नुभएको छ। कृपया त्यस्तो गर्न बन्द गर्नुहोस्, नगर्नुहोस्, त्यो गलत हो। जान्नु भएन, अब उहाँ भनेको राजनेता हो, हर्कजी सर्वोच्च नेता हो। उहाँले जति पनि यस्ता कुराहरू गर्दै हुनुहुन्छ एउटा थिति बसाल्नको लागि एउटा केही सोचेर जानेर बुझेरै गर्दै हुन्छ। तपाईँहरू एकछिन कल्पना गर्नुहोस् न, मैले अस्ति भर्खर पनि भिडियोमा भनेको थिएँ, उहाँको भनाइ नै के थियो त्यो बेला भनेपछि एउटा चाहिँ आधिकारिक आह्वान हुनु पर्यो, यस्तो यस्तो गर्ने, यो यो विषयमा यो यो हाम्रो कार्यसूची हुन्छ, एजेन्डा हुन्छ, त्यसमा गफ गर्ने, आउनुहोस् भन्ने किसिमको आह्वान उहाँको भएको छैन। र सम्पूर्ण सांसदहरूलाई बोलाइसकेपछि ल अहिले हामीसँग भवन छैन, यस ठाउँमा बसौँ, म चाहिँ यो प्रस्ताव राख्न चाहन्छु, के छ तपाईँहरू के भन्नुहुन्छ, आउनुहोस् भन्ने किसिमको एउटा त्यो छैन कि, त्यो छैन।
त्यही ठाउँमा मैले भनिहालेँ, यदि केपी ओलीजीले या प्रचण्डजीले या देउवाजीले होइन त्यसै गरी बोलाइएको भए, होइन तपाईँहरूको सुन्न चाहन्छु भनेर बोलाइएको भए जानुहुन्थ्यो त? त्यो बेला घन्टीकै साथीहरू पनि जानुहुन्थ्यो त, अरू साथीहरू जानुहुन्थ्यो त? त हर्कजी जानु भएन, त्यो थिति बसाल्न खोजेको उहाँले। र उहाँले आह्वान गरेपछि अब यो बैठक बसो, होइन भने यो बैठक पनि यति चाँडो सायद बस्दैन थियो कि। तपाईँले कुरा बुझ्नुहोस्। त्यस कारणले हर्कजीलाई आफ्नै साथीभाइहरूले पनि सार्वजनिक रूपमा उत्तिखेरै त्यस्तो तपाईँले त्यो भन्न बन्द गर्नुहोस्, त्यो नभन्नुहोस्। तपाईँहरूलाई पनि दबाब आइरहेको होला, अब आफ्नो चाहिँ अध्यक्षज्यूलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, प्रत्येक कुरामा आँखा चिम्लिएर तपाईँले चाहिँ समर्थन नगर्नुहोस्, एउटा चाहिँ तानाशाह नबनाउनुहोस्, जे गरे पनि ठिक भन्ने किसिमको व्यवहार नगर्नुहोस् भनेर धेरैले भनेको हुनाले त्यस्तो राख्नुभएको होला। तर त्यस्तो केही पनि होइन, हर्कजी त्यस्तो तानाशाह त्यस्तो केही पनि छैन, पटक्कै छैन, छैन हेर्नुहोस्, पटक्कै छैन। अनि यहाँ महावीर पुन्जीले पनि, अनि यहाँ अब ज्ञान साईपछि महावीर पुन्जीले पनि उठाउनुभएको छ कुरा, ज्ञान साईपछि महावीर पुन्जीले पनि उठाएको कुरामा दुईवटा कुरामा त्यहाँ ताली पिटिएको छ होइन। घन्टीका साथीहरूले पनि ट्याप ट्याप पारेका छन् कि, एउटा चाहिँ म पक्ष विपक्ष केही होइन, निष्पक्ष भन्ने कुरामा, अनि अर्को विदेशमा रहेका हामी जस्ता नेपालीहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्ने कुरामा त्यसमा पनि ताली पिटेका छन्। भनेपछि अनि हर्कजीले जुन भन्नुभयो पृथ्वी रहन्जेल नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भन्ने जुन भन्नुभयो, त्यसमा चाहिँ ताली किन पिटिएन, किन पिटिएन? यो मजाकको विषय होइन, हेर्नुहोस्, यो बडा गम्भीर विषय हो, असाध्यै गम्भीर विषय। भोट हाल्ने कुरामा भयो ढ्यापढ्याप पारियो, पक्ष विपक्ष होइन म निष्पक्ष हो भन्ने कुरामा ढ्यापढ्याप पारियो महावीर पुन्जीको। तर हर्कजीले जुन चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो, पृथ्वी रहन्जेले नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भन्ने कुरा गर्दाखेरि ढ्यापढ्याप पारिएन। अब यी म घन्टीका साथीहरूलाई पनि सोध्न चाहन्छु, तिमीहरूलाई सिधै, तिमीहरू तपाईँहरू जो जो यहाँ छन्, यदि कसैले मेरो कुरा सुन्दैछ भने घन्टीका शुभचिन्तक समर्थकहरू, बालेन्द्र रविलाई भगवान मान्नेहरू, तिमीहरूलाई मेरो प्रश्न के भने तिमीहरू चाहन्छ कि चाहँदैनौ पृथ्वी रहन्जेले यो नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भन्ने कुरा तिमीहरू चाहन्छौ कि चाहँदैनौ? चाहन्छौ चाहँदैनौ भने चाहिँ कुरा सिद्धियो, सिद्धियो। चाहँदैनौ भने त तिमीहरू केही पनि बोल्दैनौ भने पनि कुरा बुझियो, तर तिमीहरूले बोल्नै पर्छ। तिमीहरूले बोल्दैनौ भने के बुझिन्छ भने मौनम स्वीकृतम भन्छ संस्कृतमा, मौनम स्वीकृतम भनिन्छ है संस्कृतमा। तिमीहरू यस विषयमा मौन यदि बस्यो भने त्यसको मतलब के हो भने तिमीहरू पनि चाहँदैनौ। घन्टीका समर्थक, घन्टीका शुभचिन्तकहरू, तिमीहरू पनि चाहँदैनौ यो पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भन्ने कुरा तिमीहरू चाहँदैनौ भन्ने अर्थ लाग्छ तिमीहरू यदि बोल्दैनौ भने। मौनम स्वीकृतम होइन भने त बोल्नु पर्यो नि त। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। बिचमा मलाई थुप्रैले थुप्रै किसिमको उपदेश दिएका छन्, विद्वान बन्न खोजेका छन्, कम्तीमा राम्रो त राम्रो भन्नु, यो राम्रो खालि खेदो मात्रै खान छ, यो मात्रै भन्छ, यस्तो यस्तो भनेका छन्। अब यो चाहिँ के त, यो के होइन? तिमीहरूलाई चन्द्र सूर्य अङ्कित झन्डा पृथ्वी रहन्जेल नेपाल देश रहनुपर्छ भन्ने कुरा, यो कुरा तिमीहरूलाई सही लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? तर त्यहाँ कसैको पनि आएको छैन कि, कसैले पनि त्यहाँ ताली पिटेन। घन्टीका, रासोपाका, रवि, बालेन कसैले पनि। यो भनेको प्रष्ट सन्देश हो कि, प्रष्ट सन्देश हो। अनि शङ्का गर्नुपर्ने ठाउँ यहाँ देखिएको छ एकदमै। घरिघरि जब हर्कजीले कुरा उठाउनु भएको छ, एमसिसी, एसपिपी अरू विभिन्नले होइन, निश्चित रूपमा शङ्का जन्माउँदै लगेको छ कि। र यो साह्रै ठुलो सबुत प्रमाण हो, साह्रै ठुलो। के भन्न खोजे? तर मलाई हर्कजीको प्रस्तुति साह्रै मन पर्यो साथीहरू, साह्रै नै मन पर्यो। उहाँले कस्तो मजा मजाको दर दर कुराकानी गर्नुभयो एकदम मजाले। अनि विभेद हेर्नु न, विभेद सभापतिकै पनि विभेद, रविजीलाई 20 मिनट, अरूलाई 7 मिनट, महावीर पुनलाई 5 मिनट दिइएको छ। किन? किन? सबैलाई बराबर हुनुपर्ने होइन? र हर्कजी, ज्ञानेन्द्र साई र महावीर पुनकै सम्बन्धमा पनि महावीर पुनलाई 5 मिनट दिइएको छ र हर्कजी ज्ञानेन्द्र शाहीलाई तपाईँको समय पुग्यो भनेर जुन स्वरले बोल्नुभएको छ नि सभापतिले, अब साम्य ठिक्क किसिमको होइन, त्यही ठाउँमा महावीर पुनलाई अलिकति ठुलो स्वरले तपाईँको समय सिद्धियो, अलिक हेपाहा किसिमको, मलाई मन पऱ्यो नि त्यो हेपाहा किसिमको के। एउटा एउटा कुराको चाहिँ हामीले त्यहाँ ख्याल गर्नुपर्छ। यही हो, तपाईँलाई मैले यो भन्न चाहेँ। यो मजा आउँदैछ, मजा आउँदैछ, तर हर्कजीले सबको दिमाग ठिक गर्नुहुन्छ, तपाईँहरू हेर्दै गर्नुहोला। अब तर चाहिँ अब खेल कस्तो के चल्दैछ थाहा छैन हामीहरूलाई, धेरै कुराले सङ्केतले त अब केही न केही भन्दैछ। अब हामीहरूले के कति गर्न सक्छौँ थाहा छैन, आफ्नो किसिमले कोसिस गर्ने हो हामीले होइन। तर सबैजना चाहिँ सावधान रहनुहोला, सतर्क रहनुहोला। हर्कजीको प्रत्येक कुरा बडा राम्रोसँगले निहाल्नु होला, बुझ्ने प्रयास गर्नुहोला। हर्कजीले यत्तिकै बोलेको हुँदैन, यत्तिकै बोलेको हुँदै हुँदैन कि। र त्यो वृद्ध भत्ताको कुरा पनि त्यहाँ उहाँ पनि गरिहाल्नुभयो, हर्कजीले त्यहीँ गर्नुभयो। त्यसको मतलब त्यो कुरा आएकै छ, त्यो कुरा भएकै छ। त्यो भएको हुनाले हर्कजीले 75 वर्ष जुन कुरा त्यहाँ पनि गर्नुभयो, यतिकै त गरेको होइन नि उहाँले पनि त्यत्रो त्यो उसमा बैठकमा। अब यिनीहरूले सत्ता पक्षले त्यस कुराको चाहिँ यहाँ सफाइ दिनु परेन, स्पष्टीकरण दिनु परेन, उनीहरूले चाहिँ हामीलाई चाहिँ अब के हो भन्ने कुरा प्रश्न पार्नु परेन। त प्रश्न पार्नु नपार्नुको मतलब के हुन्छ भने त्यहाँ हिन्दीमा भन्छ नि दाल में कुछ काला है, त्यसको त्यो अर्थ लाग्छ। र उनीहरूले चाहिँ फेरि भन्छन् सामाजिक कल्याण, आर्थिक के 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 ज्येष्ठ नागरिकको भनेर बाकायदा रविजीले भनेको छ। हस् ल, सबैजना मेरो नमस्ते।